इन्द्रकील टिभी प्रस्तुत गर्दछ कथाकार उषा शर्माका कथाहरू गन्तव्य। अडियो बुक गन्तव्य। वाचन राधिका शर्मा।
तृष्णा। उमेरमा म भन्दा एक वर्ष मात्र कान्छी भएकीले होला हामी दुईमा प्रगाढ सम्बन्ध थियो। दशैं तिहार अथवा कुनै पनि पर्व आउन लाग्दा मेरो मन खुसीले पुतली झैँ नाच्न थाल्थ्यो तृष्णासँग भेट्ने कल्पनाले। दशैंमा एकादशीको दिन नभए द्वादशीमा आएर कोजाग्रत पूर्णिमासम्म फुपूमाइत बस्नुहुन्थ्यो। तृष्णा पनि आउँथे। विन्टरको छुट्टीमा पनि तृष्णा मामा घर आउँथे। शरद ऋतुमा मधेसको वातावरण साह्रै रमाइलो हुन्छ। मौसम पनि सफा, न धेरै जाडो न गर्मी। धुलाबारी बजारमा सस्ता चिनिया सामग्रीहरू किन्न आउने मानिसहरूको घुइँचो देख्दा हामी रमाउँथ्यौँ। घर नजिकैको निन्दा खोलामा गएर नुहाई धुवाई गरेका पलहरू, खेतमा पहेलपुर भएर पाकेका धानका बाला, आलीमा दालका झ्याङहरू, बारीमा रुखभरि फलेका अम्बकको दृश्य, दाइँ गरेपछि खाली भएका खेतमा नाङ्गा खुट्टा लिएर अम्बल टम्बल, पाँच ढुङ्गे, अमराइट र कबड्डी खेलेका क्षणहरू बिर्सन सक्दिन। धुलोमा दिनभरि खेलेर मैलो लुगासँगै साँझमा डराउँदै डराउँदै घर फर्किँदा आमाले हात खुट्टा धुन लगाएर गालीको साटो माया पस्किएर खानेकुरा दिँदा खेलेका समयमा हराएको भोक जान्थ्यो। सुत्दा पनि एकाअर्कालाई कथा सुनाउनै पर्थ्यो। कति रमाइलो थियो त्यो समय। जीवनको बोझ नभएको, जिम्मेवारीको अर्थ नबुझेको, खेलेरै बढ्ने उमेर त्यो बाल्यकाल। अमृता, अझै पनि केही बितेको छैन, बिग्रिएको छैन। तिमीले आफ्नो हृदयको ढोका खुल्ला राख। उमेर ढल्दै गएपछि एक्लोपन पनि बढ्दै जान्छ। त्यो बेला त आफ्नो सम्झनाको घाउमा मलम लगाउने मान्छेको पनि खाँचो पर्छ नि। बाबा आमाको सहयोग र आशीर्वाद अनि आफ्नो कठोर परिश्रमले तिमी यस ठाउँसम्म पुगेकी छौ। नारी गौरव त हौ नै, बिहे गरेर पनि बाबा आमाको सेवा गर्न सकिन्छ। अब यसरी एक्लो नबस। अरूले प्राय जसो दिनहुँ दिनै यस्तो सल्लाह सुझाउमा आमाले पनि मुन्टो हल्लाउनुहुन्थ्यो। हो त छोरी, भनेको मानिदेऊ, हामी पनि ढुक्क हुनेछौँ। आमाको यस्तो भाव म अनुहारमा पढ्न सक्थेँ। एसोफेगल क्यान्सर भएकाले बाबाले 10 वर्ष अघि आमा र मलाई छोडेर जाँदा हामीमाथि समस्याको पहाड खसेथ्यो। समयको हुरीमा हुत्तिँदै आमा छोरी जीवन मार्गमा अघि बढिरह्यौँ। आमाका लागि बाँच्ने आड म अनि मेरा लागि आमा नै आधार हुनुहुन्थ्यो।
Dim dum da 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 dim da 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 dim dum da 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 dim da da dim dum da da.
अफिसबाट फर्किँदा सधैँ मूल ढोका खुल्ला राखेर पर्खिरहने मेरी आमाको हँसिलो उज्यालो अनुहार देख्दा म दिनभरिको शारीरिक र अझ बढी मानसिक थकाइबाट निवृत्त हुन्थे। दुवैजना सँगै बसेर चिया खाजा खान्थ्यौँ। घरबाट निस्केदेखि फर्किन्जेलसम्मका प्रत्येक कुरा रिट्ठो नबिराई सुनाउँदा पनि आमालाई दिक्क लाग्दैन थियो। अनि त्यसपछि के भयो त? आमाको उत्सुकताले म उत्साहित हुन्थेँ। सानैदेखि पढाइमा अब्बल, सबै क्लासमा फर्स्ट हुने म यौवनको सङ्घारमा पुग्दा पनि केटा साथीहरूसित आकर्षित भइन। एउटै लक्ष्य थियो, ठुलो पदको नोकरी पाएर मेरो उज्जवल भविष्यका लागि हड्डी खियाएर मलाई पढाउने आमा बाबालाई सुख दिनु। केमिस्ट्रीमा पिएचडी पुरा गर्ने बित्तिकै काठमाडौँको पद्म कन्या क्याम्पसमा नोकरी पाएँ। केही शोधकार्य, विभिन्न परियोजनाका काम र कहिलेकाहीँ विदेशमा आयोजना हुने सङ्गोष्ठीहरूमा देशकै प्रतिनिधित्व गर्नुपर्ने हुँदा विवाह बन्धनमा बाँधिन रुचि जागेन। मैले स्थायी नोकरी पाएपछि धुलाबारीको घर र खेत बिक्री गरेर हामी काठमाडौँ नै स्थायी रूपमा सरुवा भयौँ। सहरदेखि अलिक टाढा पाटनमा थोरै जमिन किनेर सानो घर बनाएका थियौँ। अलिकति बारी थियो, बाबा आमाको दिन बिताउने मेलो। परिश्रम गोड्ने माटो।
Dim dum da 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 dim da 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 dim dum da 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 dim da da dim dum da da.
सम्झाउनुपर्छ विवाह गर्नका लागि, उमेर बित्दै जाँदैछ। मैले मात्र कति सुर्याउनु, तपाईँले पनि सम्झाइ हेर्नु नि। छिमेकी प्रधान दाजुले आफ्नो छोराका लागि राख्नुभएको प्रस्ताव राम्रो थियो, त्यसलाई पनि उसले मानिन। छोडिदेऊ न, उसलाई मनै छैन। आफै शिक्षित, जान्ने बुझ्ने छोरी, आफ्नो जीवनबारे स्वयं निर्णय लिन सक्ने क्षमता भएकालाई हाम्रो इच्छा थोप्नु हुँदैन। कर लगाउँदा नकारात्मक असर पर्न सक्छ। आमा र बाबाबीच हुने यस्तो कुराकानीलाई सामान्य रूपमा लिन्थे म। आमा बाबाको हस्तक्षेप र चिन्ता स्वाभाविक पनि हो। बितेका ती रमाइला दिनहरू स्मरण हुन्छ अहिले मलाई। निष्ठुरी कालले आमालाई पनि टपक्कै टिपेर लगेपछि साँच्चै म एक्लो भएकी छु, फगत एक्लो। क्याम्पसबाट घर फर्किन मन लाग्दैन। बाबा आमा जीवित हुँदाको सुनौला दिनहरूको स्मरण गर्दै घन्टौँ रोइरहन्छु। चाडपर्व र लामो छुट्टीको समय बिताउन निकै हम्मे पर्छ। यस्तो गाह्रो परिस्थितिमा तृष्णाको स्थानान्तरण भएको खबर पाउँछु। उसको धरानबाट काठमाडौँ स्थानान्तरणले मेरो चोइटिएको मनलाई जोड्नमा केही हदसम्म सहयोग पुर्याएको छ। हुन त उसको आफ्नै प्रकारको व्यस्तता छ। दूरसञ्चार कार्यालयमा सहायक प्रबन्धकको पदमा छे ऊ, घर परिवार सम्पन्न, तर पनि मेरा लागि समय निकाल्छे। अमृता दिदी कस्तो हुनुहुन्छ? आज हाम्रो घर जाउँ है, यसपालिको दसैँ उतै मनाउनुपर्छ, रमाइलो गर्नुपर्छ। बाबा आमा इलाम जानुभएको छ, चावेलमा प्रितम र म मात्र छौँ। दसैँको छुट्टी भइसकेको थियो। घरमै आएर तृष्णाले आग्रह गरी, तर उसको आग्रह अस्वीकार गरेँ मैले। बहिनी जान्न ल, मलाई कहीँ कतै जान मन लाग्दैन। त्यसो हो भने गोदावरीतिर घुम्न जाउँ न त। पछि जाउँ न। ऊ थाक्दिन मलाई फकाउनमा। तृष्णाको मायालाई तिरस्कार गरे जस्तो लागिरहेथ्यो, तर उसले मेरो मनोदशा बुझेकी छे, ढिपी गरिन। दिदी आज म यहीँ बस्छु है, होइन आफ्नै घर जा भन्न पाउनुहुन्न है। म जान्दथेँ तृष्णा मेरो व्यथित हृदयलाई शीतल पार्न आएकी हो भनेर। ऊ मसँग बस्ने नै भई। मेरी आमा बित्नुभएको समयमा पनि झन्डै एक महिनासम्म मसँगै बसी। आमासँग जोडिएको पल पलका घटनाहरूको सम्झनाले विक्षिप्त भएको मेरो हृदयमा सान्त्वनाको मलम लगाउने त्यस बेलाको तृष्णाको गुण म कहिल्यै बिर्सन सक्दिनँ। मेरी बहिनीलाई म 32 लक्षणयुक्त पाउँछु। मानवीय समवेदना हराइसकेको यान्त्रिक युगमा पनि ऊ सहारा बनेर मलाई समय दिन्छे। कत्रो विशाल हृदय। आमा बन्न नसक्नु उसका लागि अभिशाप हो वा नियति। अरूका दृष्टिमा उसमा रहेको कमी कमजोरी भनेको यही एउटा थियो। आमा बन्ने सौभाग्य नपाए पनि उसको हृदयमा मानवीय गुणको प्रचुरता छ। तर कसलाई के थाहा, जानी बुझी सन्तान न जन्माएको पो हो कि। अरूको व्यक्तिगत र वैचारिक स्वतन्त्रतामा हस्तक्षेप गर्ने मेरो स्वभाव नभएकोले उसको कोखको अधिकारबारे प्रश्न कहिल्यै गरिन। शनिबार बिहान छुट्टी भएकाले अबेर गरेर उठेँ। किन हो किन तन र मन दुवै भारी थिए। 2 गिलास तातो पानी पिएँ। केही क्षणमा रातो चिया बनाएर चियासँग बिस्कुट खाएँ। खाना पकाउन अल्छी लाग्यो। पाउरोटी खाएर छाक टार्ने विचार गरेँ। दिदी तयार भइराख्नु है, पशुपति जानुपर्छ। तृष्णाले अधिकार जमाएर फोनबाटै अराई। मेरी आमा प्रत्येक शनिबार बिहान पशुपति मन्दिर जानुहुन्थ्यो। त्यसै दिन मेरो छुट्टी थियो। मलाई केही अप्ठ्यारो थिएन पशुपति जान। आमालाई सम्झेँ, नाइ भन्न सकिनँ। जन्मदिनको धेरै धेरै बधाई र शुभकामना। माघ 18 गते मेरो जन्मदिन रहेछ। प्रितम र तृष्णाको स्वर एकैचोटि सुन्दा तर्सिएँ म। मैले आफ्नै जन्मदिन पनि बिर्सिएकी रहेछु। सम्झना गराए सबैले, तर आमा नहुँदा जन्मदिन जन्मदिन जस्तो थिएन। तर सबैलाई सम्झिएँ र उनीहरूसित पशुपति गएँ, दर्शन गर्यौँ। त्यति भिड थिएन। लन्चका लागि सोझै अन्नपूर्णतिर लगे प्रितमले। त्यहाँबाट निस्किएर किनमेल गर्यौँ। त्यसपछि प्रितमको गाडी पाटनतिर नकुडेर महाराजगञ्जतिर हाँकियो। कुनै विशेष काम होला भन्ने सम्झिएर चुपचाप थिएँ। एउटा पुरानो घरको अगाडि गाडी रोकियो। एकछिनभित्र जाउँला दिदी, यति भनेर तृष्णाले गाडीको पछाडिबाट राखिएका प्याकेटहरू निकाली। म अलमल्ल थिएँ। तिनैजना भित्र पस्यौँ। लुगाफाटा र खानेकुराको पोकापोकी बोकेकी रहेछ। त्यहाँका वृद्ध वृद्धाहरूलाई बाँड्न लगाई। मन परेका चिजबिज पाउँदा उनीहरूका अनुहारमा छाएको खुसीले म तृप्त भइरहेकी थिएँ। त्यहाँ कोही गरिब घरका दुःख पाएका र आफन्त नभएकाहरू थिए भने कोही उच्च घरनाका तर छोराछोरीले हेला गरेर लत्याएका वृद्ध वृद्धाहरू थिए। कोही रोगी, कोही स्वस्थ, कोही मझौला उमेरका र कोही पाको उमेरका। एउटा अँध्यारो कुनामा बसेर टोलाइरहेकी एकजना वृद्धामा मेरो आँखा पर्यो। मलाई उहाँले इसाराले बोलाउनु भयो, छोरी बल्ल आइपुग्यौ नि तिमी, मलाई थाहा थियो तिमी आउँछौ भनेर। नानी यहाँ बस, पटक्कै मन छैन, घरमै लैजाऊ न मलाई। मानसिक रूपले विक्षिप्त जस्तो लाग्ने ती वृद्धले मेरो हात च्याप्प समातेर अनुहार मुसार्न थाल्नुभयो। प्याकेटमा उहाँको ध्यान गएन। ए आमै आमै, वृद्धाश्रमकी एकजना बहिनी परबाट कुदेर आइन्। छोड्नुहोस् त हात। उनले तानेर आमैलाई अर्को कोठातिर लगिन्। म यहाँ बस्दिनँ गीतु, निकाल्न मलाई यस नर्कबाट। आमै कराइरहनु भएको थियो। बुझ्दै जाँदा छोरा बुहारीले नहेरेर छोरी ज्वाइँसँग बस्दै गरेकी आमालाई उनीहरू अमेरिका जाने भएपछि वृद्ध आश्रममा छोडेर गएका रहेछन्। हृदय कुटुक्क भयो। मलाई पाटन पुर्याएर ती दुईजना चावेलतर्फ लागे। जन्मदिन फलप्रद भएको अनुभूत गरे। सरसामान किन्दा लागेको खर्च तृष्णाले लिन मानेकी थिइन, तर त्यसको रकम तृष्णालाई हात लगाएपछि मात्र ढुक्क भए। वृद्धाश्रमको दृश्य र ती बुढी आमैको अवस्था मेरो मस्तिष्कबाट हट्नै सकेको थिएन। यताउति के के गरेर अल्मलिने प्रयास सफल भइरहेको थिएन। छोरी छोरी गीतु मलाई लैजाऊ भनेर भनेका शब्दहरू कानमै गुन्जिरहेका थिए। ती हजुरआमाको आँखाभरिका आँसुले छाया बनेर पछ्याइरहेको थियो। बिहानी पख निदाएछु। घाम झ्यालको पर्दाबाट छिरेर कोठा झलमल्ल हुँदा मात्र बिउजिएँ। मन रातभरिको मन्थनमा अर्कै भइसकेको थियो। अरू सोच्ने कुरा थिएन। मोबाइल खोजेँ, तृष्णा लेख्दा देखिएको नम्बरमा कल गरेँ। तृष्णा, आज पनि वृद्धाश्रम जाउँ न। हुन्छ दिदी, मलाई थाहा थियो। I knew that. तर यति चाँडै जानु पर्ला भन्ने चाहिँ सोचेकी थिइनँ। तृष्णा साथी जाने भएपछि ढुक्क भएँ। क्याम्पस पुगेर दुईवटा क्लास पढाएपछि वृद्धाश्रममै भेट्ने सल्लाह अनुरूप म निस्किएँ। ऊ भन्दा अगाडि पुगेछु। आँगनको चौकीमा बसेर तृष्णालाई पर्खिएँ। ऊ नयाँ कालो गाडीमा आई। गाडीको मालिक नै ड्राइभर रहेछन्, तृष्णाकै अफिसको अधिकारी। पहिला पनि दुई चारचोटि भेट भएकाले म परिचित नै थिएँ ती अधिकारीसित। भिक्टोर घरमै पनि आएका थिए एकपल्ट। तृष्णा, म ती आमैलाई घर लैजान चाहन्छु। वृद्धाप्रतिको समवेदना र भावुक मनले मलाई निरन्तर आमैको उद्धार गर्न उक्साइरहेको थियो। केही नसोची फ्याट्ट भनिहालेँ, दिदी ठिकै हो, तर उनी मनोरोगी जस्तो लाग्यो। होइन तृष्णा, मायाको अभाव हो। आफ्ना आफन्तहरूको बिछोडले दिएको पीडा हो त्यो। उहाँलाई घरमा लगेर सेवा माया प्रेम गरेर निको पार्न सकिन्छ, तर एकचोटि मनोरोग विशेषज्ञसँग पनि परामर्श लिनुपर्छ होला। तृष्णालाई आफ्नो विचार सुनाए। ऊ मुसु मुसु हाँसे। वृद्धाश्रम अफिसमा गएर त्यहाँको प्रमुखसँग सरसल्लाह गरेर कागजपत्रको औपचारिकता पूरा गर्न थाल्यौँ। सबै थोक मिलेपछि आमै भएकी ठाउँमा गयौँ हामी। खुसी देखिनुहुन्थ्यो उहाँ। छोरी मलाई घर लैजाऊ भन्ने वाक्य पनि आमैबाट सुनिएन। आमा घर जाउँ ल। आमा सम्बोधनले उहाँको आँखा रसायो। मैले देखेँ उहाँका आँखामा हजारौँ कुरा थिए। चुपचाप बसेका। मेरा कुरा सुन्ने बित्तिकै ल भनेको सङ्केतमा टाउको हल्लाउनु भयो। के सोचेर छेउमा भएको आलमारीबाट आफ्नो सानो पुरानो टिनको बाकस निकाल्न थाल्नुभयो। अलिक ठूलो सुटकेस पनि रहेछ। सुटकेस भिक्टोरले बोकेर गाडीमा हालिदिए। पुरानो बाकसलाई आफै हातमा लिनुभयो। आमै वृद्ध आश्रममा भएका मन मिल्ने साथीहरूसित समय समयमा भेट्न आउँछु है भन्दै गाडीमा चढ्नुभयो।
सा रे ग म प म ग रे ग म प ध नि सा नि ध नि ध नि ध सा नि ध नि सा रे ग रे सा नि रे सा नि ध नि सा नि ध म म ग रे ध नि।
जाडो महिना सुरु भइसकेको थियो, छुट्टी पनि थियो, त्यसैले नयाँ पाहुनालाई मेरो घरको परिवेशमा ढाल्न गाह्रो परेन। 15 दिनपछि आमैको स्वास्थ्य पनि राम्रो हुँदै गयो। डाक्टर देखाउन परेन। मैले सानो नानी दत्तक ग्रहण होइन तर आमा ग्रहण गरेकी थिएँ। आमा बिनाको जीवन मैले भोगिसकेकी थिएँ। घरमा सबै हुँदा पनि आमा नहुँदा कोही छैन जस्तो लाग्छ। घरभरि आमा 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 शब्दहरू घुमेर हुन् लाग्छ। कसरी छोडेर जान सकेका हुन् आमाहरूलाई यसरी? मैले आमैमा आफ्नै आमाको प्रतिरूप पाएँ। उहाँले पनि सायद छोरी गीतुकै प्रतिबिम्ब पाउनुभयो होला। निकै वृद्ध देखिने आमाका चाउरिएका गाला भरिला हुँदै आए, शरीर पनि फेरिँदै आयो। म क्याम्पस गएको समयमा टिभीमा धार्मिक धारावाहिक हेर्दै अनि घरका मसिना काम गरेर उहाँको दिन बित्छ। म पुगेपछि हामी चिया खाजा खान्छौँ, दुःख सुखका कुरा गर्छौँ, कहिले हाँस्छौँ, कहिले भावुक हुन्छौँ, यस्तै यस्तै। मर्न लागेको मेरो खुसीको बिरुवा पुनः मौलाउनुका सम्पूर्ण श्रेय तृष्णालाई जाँदछ। म उसलाई धन्यवाद दिएर थाक्दिनँ। मलाई विश्वास छ, म जतिकै खुसी तृष्णा पनि थिए। मसँग कहिल्यै विवाहको प्रसङ्ग नउठाउने तृष्णाले मेरा लागि उचित निर्णय लिएकी थिए। उसले पछि गएर जुन फैसला गरी त्यो समाजका लागि अस्वीकार्य थियो होला, तर म आश्चर्यचकित भइन। आत्मसन्तुष्टि मानिसको अधिकार हो। आत्मसन्तुष्टिको चाहनालाई कसैले छिन्न सक्दैन। वाट्सएप मेसेज पठाएकी रहेछ। अमृता दिदी, भिक्टर र म काठमाडौँ छोडेर अन्यत्र जानेछौँ। यो हामी दुवैको साझा निर्णय हो। अरूले मलाई गलत सम्झे पनि तपाईँले पक्कै सोच्नुहुन्न। वास्तवमा मेरो शरीरमा कुनै कमी छैन। प्रितममा यौन दुर्बलता छ। उनीबाट मैले माया, प्रेम, हर सुविधा सम्पन्नता पाएकी हुँ। भौतिक सुखको पनि स्थायित्व र निश्चितता छैन। भिक्टोरले मलाई प्रितमले जति माया नगर्लान्, तर उनीसँग रहन पाउँदा तृप्त हुन्छु। प्रितमले पनि यो कुरा बुझ्नेछन्। भविष्यमा भेट्ने आशा साँचेकी छु। तृष्णा।